यस्तो ह्यान्डसम छैन।
ल, यस्तो ह्यान्डसम छ।
यस्तो खाने चाहिँ पाउनु भएन है, यस्तो खाने धेरै खाने।
ऊभन्दा राम्रो बुढी पाउँथ्यो कि।
लु है, अचारसँग टप्प टोकेर है।
डोप भएछ।
डोप होइन फुपा, यो त माडोप हो।
माडो हो।
यस्तै खानु पाए त फेरि थियो होला है भरे।
यो सुँगुरको यो चाहिँ होइन, 3 लेयर हो कि।
गजब बेइज्जती है।
टक्क यहाँ मिठो चिया पाउने भनेर चाहिँ टक्क हामी चिया खानुलाई वेटिङ गरिरहेछौँ। के चिया रे फुपू?
उपमा चिया, उपमा।
उपमा त यसको नाम हो।
कितना भाइ एक चाय का?
यसका उपमा।
लास्टै परेछ। अब तपाईँको त झुम्का आएछ नि यहाँनिर।
यहाँ?
त्यस्तोमा यतातिर नि।
ए, नहीं, नहीं,
यो त यहाँ नि काटेको छैन।
यो काट्यो भने यस्तो हुन्छ रहेछ नि है।
यहाँ मुनि।
यतापट्टि।
ए, हाम्रो चिया ल आउनु ल।
चिया आयो, चिया ल।
चिया।
करमाको स्पेसल चिया अरे। लाउनु यो सामान।
यो ल जाउँ चिया खाँदै। ओए, के चिया फेरि नामै बिर्सेँ मैले त। स्पेसल चिया, करमाको स्पेसल चिया मिठै रह त। सोनु गुरुङ पनि चिया त लास्टै फेभरेट हो। उसलाई त भोक लाग्दाखेरि नि चिया खायो भने हराउँछ अरे।
हो।
होइन, यो चाहिँ हो, यो साँच्चीको हो कि होइन भन्नु त फुपा? चिया खा ए भोक लाग्दाखेरि चिया खाँदा कसरी हराउँछ भन्नु हो कि होइन भन्नु त? मलाई त त्यस्तो लाग्दैन।
हुन्छ कि, अनि मलाई पनि त्यस्तो लाग्छ, हो, आज हुन्छ, तर म चिया खाने सक्दिनँ क्या।
होइन, त्यस्तो भन्ने रहेछ तर। यहाँ हेर्नु न यहाँ।
हाम्रो आमाले के भन्दा
यहाँ हेर्नु न कस्तो बेच्ने होला फुपा है यो।
ए, टिपेर तिमीलाई दिउँ?
नै।
आम्मा।
टिपेर तिमीलाई दिन्छ होइन?
आम्मा, फुपा र फुपूको यस्तै लभ देख्नुको लागि नै फेरि त्यस्तो मजा हुन्छ कि। कुन चाहिँ?
यिनीहरू। यस्तो यस्तो गरिरहेको छ त्यो बिरुवाले, यस्तो गरिरहेछ।
यस्तो गरेपछि ठ्याक्कै यहाँ देखेर आम्मा। यहाँ नेपालमा पनि नेपाली फुलहरू छ त एउटा, कुन मैले कुनै देख्दिनँ त। कुन चाहिँ हो हाम्रो नेपालमा?
यस्तो फुलहरू छ। ए, यो फुल छ।
यो भइहाल्यो एउटा।
नेपालमा यो फुल पनि छ यो। नि?
यो भइहाल्यो। यता ए यहाँ रहेछ त फुपा, यही त हो नि, त्यहाँ उयो माथि क्या उयो रातो।
उयो रातो फुल अब हेर्नु न, त्यो त गाउँतिर हो।
होइन, यहाँ चाहिँ कसरी हो यो फुल चाहिँ?
अस्ति तिहारमा फुल यहीँ रहेछ है।
दामी रहेछ त। हेर्नु न यहाँ यस्तो यो गुड के हो, यो गुडकै होला है।
त्यो उयोमा बनाउँछ नि भन्दा यो गुड स्पेसली त्यो नरिवलको बोटमाथि बनाउँछ नि चराले क्या। ए भाइ, यो चाँपको फुल जस्तो हेर्नु न।
चाँपको फुल?
चाँप याद छ तपाईँलाई?
चाँप त ठुलो हुन्छ होला।
चाँपको रुख चाहिँ ठुलो हुन्छ फुल चाहिँ।
यी यो फुपा र मैले अस्ति पढाइ उडाएको ठाउँ यही हो यहाँनिर। ए आज नि रहेछ फुपा। रमाइलो गरेको थियौँ नि अस्ति त फुपा र मैले। आम्मा।
Merry Christmas. Merry Christmas.
दामी। हेर्नु न त्यो चैत्राम यहाँबाट सिधै क्या, अस्ति नै यहाँबाट। त्यही भएर त आउँदाखेरि यता यो बाटो आउँदाखेरि सट्टै हुने रहेछ क्या फुपा। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ यसो भनिदिनु त हाम्रो चेलीजीले। चेली भनिदिनु त।
हामी चैताराम जाँदैछौँ, यहाँदेखि सिधा चैताराम छ।
यहाँबाट सिधा अस्ति नै एउटा भिडियो बनाएको थिएँ नि मैले चैतारामको सुँगुरको मासु पाउने ठाउँ, त्यहीँ जाँदैछौँ। किन जाँदैछौँ पनि भनिदिएदेखि अलिकति राम्रो हुन्थ्यो दर्शकहरूलाई।
उनीहरू उयो के भन्छ, उनीहरू लुकेर खानु लाहा। यहाँ एलाउड छैन। कुन दिन रुमको मान्छेले करङ भात छैन। उसको चाहिँ मेन त्यो सुरा लगाउनेको चाहिँ मेन करङ भात।
दामी। ल त्यही हो, अहिले चाहिँ हामी त्यहाँनिर अस्तिको ठाउँमा त्यो चैत्रामा जाँदैछौँ। म चाहिँ बिहान आएको थिएँ फुपा र फुपूकोमा, आज फुपाको छुट्टी, फुपूको चाहिँ नाइट ड्युटी हुनु सक्ने चान्सेस एकदम हाई नै छ। त्यही भएर चाहिँ 100% स्योर है, 100% स्योर।
हाई पुगिसक्यो।
त्यही भएर चाहिँ अहिले हामी चैतराम जाँदैछौँ, मिठो चिया खाँदै कलमाको दामी चिया। फुपूलाई थाहा रहेछ जे होस्। अनि जाडो छ है दुबईमा, हल्का जाडो बढेको छ र हाम्रो देख्नुहुन्छ लुगा आमामामा यता फुपूको फुपा।
मेरो जस्तो राम्रो लुगा त भगवान्।
दामी। चाहिँ अब त्यहाँ चैतराम गएर टक्कसँगले यसो के ल्याउँछु म, त्यसपछि तपाईँहरूलाई एकछिन पछि भेटौँ ल है त। ल आम्मा, यो के हो, लालीपप हो के हो फुपू? होइन होला यो त।
अनुमान।
होइन होइन, के आमा, ए लालीपपै रहेछ त, लालीपपले।
ए, यो भित्र बट्टा रहेछ नि, बट्टाभित्र ललिपप। बुढा, यो चाहियो।
कत्रो। ए म त यही पो होला भनेको त यो भित्र खै।
ललिपप चाहिँ
ए यो रहेछ नि त फुपू, यसको यो भित्र चाहिँ धेरैवटा हुन्छ होला क्या है। कसरी राखेको थियो के के हो के के हो? हेर्दा हेर्दा त यो भन्दा नि यो मिठो क्या है।
यो भन्दा नि यो मिठो छ, हेर्दा यो मिठो कि यो मिठो होला पाउँछ होला।
चाख्नु पाउँदैन होला।
चाखेर त किन्ने हो नि कुन चाहिँ मिठो छ भनेर है ब्रदर?
एउटा खानु पाउँछ
एउटा चाख्छु है, चाखेर किन्ने हो नि है।
खै
टेस्ट गरेर
मलाई थाहा थिएन यस्तो धेरै।
तर तपाईँलाई चाहिँ यो मनपर्छ होला।
थोरै रहेछ नि। यसो गरेर सकाइदिएला फेरि।
मिठै रह।
यो लाने कि त्यो लाने? सक्यो।
मिठो रह।
मार्केट यसरी सकाउनु रहेछ नि।
यिनीहरू पनि चाख्नु।
किन फुपू सबैवटा माने तिन चारवटा गएर चार पाँचवटा चार पाँचवटा खायो भने त अनि त्यट।
त्यो सानो। त्यो नि चाख्ने
होइन मलाई कस्तो जुनमा पो सुतेको रहेछ।
छैन र।
कस्तो राम्रो देखेको है।
यहाँ टोपी पनि रहेछ, टोपी लाउनु न तपाईँ, टोपी लाउनु न।
करायो भने
कराउँदैन होला। टोपी लाउनु पाउँदैन? टोपी लाउने इच्छा क्या फुपू।
हेलो Santa, hello.
ए Same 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 गरिदिनु त्यो।
Hello Santa.
जाउँ।
यसको
के हुन्छ के भयो?
दामी छ रहेछ तर।
कस्तो राम्रो रहेछ है टोपी।
माथितिर नि हेर्नु न कति छ।
टोपी टोपी रहेछ नि त। अनि एक यो टोपी एउटा एउटा दिनु न हामीलाई।
यहाँ हेर्नु लिची दामी चाहिँ दामी बजिरहेको हुन्छ अरू ठाउँतिर त। दामी छ। जाउँ ल।
ल यो बोक है, जाउँ। तिम्रो काम हो बोक्ने।
क्यामेरा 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 बज्दैन यो।
ऊ त्यहाँ बज्यो, ऊ त्यहाँ त नाचिरहेको छ
ए
पहिला डान्स गर्थ्यो, अहिले
यसरी।
अँ त्यही त, यो त
यस्तो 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 गर्छ।
कहिले हो साँच्चै हो यो क्रिसमस?
भोलि आइसक्यो नि हो।
भोलि हो? ए
भोलि हाम्रो पार्टी हुन्छ कम्पनीमा, Christmas party.
जाउँ हिँड्नु।
ल गयो बहिनी ल।
Bye bye.
तिमी अब यहाँनिर हाम्रो चाहिँ बवाल गर्नु हुँदैछ फुपूले। अस्ति कस्तो त अलिक धेरै छैन रहेछ आज है। अस्ति त हामीले यस्तो दामी यति धेरै थियो, दामी उठाएको थियो नि।
पाप लाग्छ।
त्यहाँ माथि फुपा र मैले छप्प उठाएको थिएँ।
ए यहाँ चाहिँ हाम्रो अब कपालमा तोरीको तेलले मालिस हुने चाहिँ क्रम जारी नै छ। म चाहिँ कुरेर बसिरहेको छु कतिखेर कल आउँछ भनेर।
किन यस्तो तोरीको तेल चाहिँ यो के अरे जाडोमा ठ्याक्कै चाया पर्दाखेरि नुहाउनुभन्दा एक घन्टा अगाडि टक्क लगाएर गयो भने दामी हुन्छ नि।
यो फुपू बताइ
यस्तो यस्तो फुपूहरू पाउने मान्छे चाहिँ गाउँमै मात्र।
साह्रै भाग्यमानी हो है, अब यी पकाउनै पाउँछ तिमीहरू झन् त पाएको
के हो भन्नु त फुपू? मेन त फुपा भाग्यमानी हुन्छ न अझै। फुपा भाग्यमानी हो। दामी
यस्तो नि
दामी। अनि त जाडोमा हल्का चाया पर्छ, त्यही भएर चाहिँ फुपूले दामी तोरीको तेल झानेर अनि यता मैले चाहिँ लगाइसकेँ, मलाई लगाइदिनु भइसक्यो फुपूले।
म लगाइदिन्छु।
अनि यहाँनिर अब फुपाले टक्क
सुत्केरी अब यो चस्मा खोल्नु।
मेरो दाम यस्तो छ, मैले चाहिँ लगाएर बसेको छु। अनि फुपाको दामी हुँदैछ। अब यसलाई एक घन्टा सुकाएर चाहिँ नि दामी नुहाउँदाखेरि चाहिँ नि अरू मान्छेलाई नि आइडिया नहुनु सक्छ नि त यो बारेमा चाहिँ। खासै जाडोमा चाहिँ यो चायाहरू पर्छ मान्छेको, त्यही भएर चाहिँ नुहाउनुभन्दा एक घन्टा अगाडि ट्याक्क तोरीको तेल मजाले लाउनु भयो भने अनि त्यसपछि बादमा नुहाउँदाखेरि चाहिँ दामी हुन्छ है केटा हो।
कपाल पनि अलिकति आफूलाई पनि टाउको रिलिफ भएको जस्तो हुन्छ क्या, अनि टक्क कपाल पनि अलिकति उयो हुन्छ,
हो र
हेडलाई पनि मसाज हुन्छ।
सबै मान्छेहरूले चाहिँ यत्तिको श्रीमती चाहिँ पाउनुपर्छ है, पाउनु चाहिँ पर्यो है केटा हो।
पाउनु पर्यो है, पाएर चाहिँ फेरि त्यो फुपाले जस्तो देखाउनु भएन।
होला।
यता माया हो नि, यत्तिको पाऊ
अर्काको छोरालाई पिटे अरे।
यति
माया पिरती हो नि यो त खास त के के हो।
माया पिरती आयो
गाह्रो।
लौ किन
त्यो अर्को छोरालाई किन हानेको यसरी अन्त?
माया ल भयो।
ल दामी दामी दामी,
मैले अगाडि अगाडि त गर्दै गरेँ नि त त्यहाँ।
त्यो माथि माथि चाहिँ ल दामी। फुपूको चाहिँ कसले लगाइदिनु फेरि?
म आफै लगाउँछु ल, तपाईँहरूलाई नलगाइदिनु, मलाई त अरूले लगाउनु।
ए ल दामी दामी दामी, यस्तो हुन्छ है यो केटा हो।
यस्तो पनि गर्नु।
धेरै राम्रो, धेरै ज्ञानी मान्छे भयो भने चाहिँ यस्तो यस्तो खालको यस्तो राम्रो बुढी पाउँछ है केटा हो। ए त्यही भएर फटा हुनु भएन, एकदम राम्रो हुनु पऱ्यो हाम्रो फुपा जस्तो। ह्यान्डसम पनि हुनु पऱ्यो अलिअलि केटा हो।
यस्तो ह्यान्डसम छैन।
यस्तो ह्यान्डसम छ।
यस्तो खाने चाहिँ पाउनु भएन है, यस्तो खाने धेरै खाने।
ऊभन्दा राम्रो बुढी पाउँथ्यो कि।
ल ठिक छ, ठिक छ, ठिक छ, दामी। ल फुपाको खलास।
के पुरै सुनिल सेठी बनाइदियो कि
अँ, अहिले यस्तै हेरेको है, यता हेर्नु त फुपाको यस्तै हो कि यो काइँले कोरे जस्तै हेर्नु सपक्क यस्तो साइडबाट।
नेल पलिस पनि लगाइदिन्छ अझ यसरी।
दामी हो यो फुपूले होला पक्कै।
ल भयो, सुनिल सेठी अब पकाउनुतिर लाग्नु।
दामी ओइ। साथीहरू अहिले चाहिँ हाम्रो यस्तो बन्दैछ। यहाँनिर चाहिँ फुपूको लागि लेग पिस छ, अनि यतापट्टि चाहिँ फुपा र मेरो स्पेसल बन्दैछ यो प्लस। अनि यहाँनिर छ हाम्रो चाहिँ खास चाहिँ यो हो मेन चाहिँ दामी छ। यतापट्टि फुपूको लागि दामी यो पुरै चिकन रोस्ट बन्दैछ हाम्रो फुपूको लागि चाहिँ। अनि यतापट्टि फुपूले आफ्नै तरिकाको कुक
बबाल।
बबाल त्यस रमाइलो हुनेछ, रमाइलो हुनेछ। अनि आज फुपाको च्यानलबाट मुकबाङको पनि भिडियो आउँछ होइन, दामी। सही हो गाइस, अलिकछिनमा भेटौँला। अब तपाईँहरूलाई देखाउनु त खानै पर्यो, के गर्नु यस्तै छ। चतर चतर फुपा।
केही सक्न लाग्यो।
साथीहरू अहिले चाहिँ हाम्रो यस्तो यहाँनिर हामी खानुको लागि रेडी हुँदैछौँ। यतापट्टि फुपूले बनाउनु भनेको दामी अचार, अनि यतापट्टि हाम्रो छ एउटा छुट्टै माल, अनि यो फुपूको छुट्टै मुलाको अचार, अनि यहाँनिर छ फेरि हाम्रो छुट्टै फुपा र मेरो यतापट्टि भात भयो।
मेरो भरेको
अब चाहिँ हामी खाना लाग्छौँ होइन फुपू? के के हो अब खाएको भिडियो चाहिँ मेरो च्यानलबाट आउँदैन। आज चाहिँ हामीले फुपाको च्यानलबाट, रवि गुरुङको च्यानलबाट मुकबाङको भिडियो आउँछ। त्यहाँको फुपाको च्यानलबाट आउँछ।
फुपाको च्यानल फेरि ठिक छैन है।
अब खाएको भिडियोहरू चाहिँ म बनाउँदिनँ।
मैले अहिले भन्दैछु।
अब म चाहिँ बस्छ, फुपाले मोबाइल त्यहाँ राखेर भिडियो गर्नुहुन्छ, अनि त्यसपछि फुपाकोमा आउँछ है त। ल अब मेरोबाट चाहिँ यति नै, अब यही खान लागेको त्यही हो, के गर्नु खानै पर्यो। चतर चतर मेन हो आजको स्पेसल।
अचार साइडमा हाल्नु।
हुन्छ हालिदिनु त। यो चाहिँ अलिकति कस्तो छ यसको।
ए अचार साइडमा हालिदेऊ त।
लु है, अचारसँग टप्प टोकेर है भयो।
ए डोप भएछ,
डोप होइन फुपा, यो त माडोप हो।
माडो भयो।
यस्तै खानु पाए त फेरिन्थ्यो होला है भरे।
यो सुँगुरको यो चाहिँ होइन 3 लेयर हो कि,
गजब बेइज्जती है।
यसलाई चाहिँ मैले फ्राई प्यानमा बनाएको।
यस्तो दामी भएको, यहाँनिर अलिअलि यस्तो भयो भने ल बब्बर। अब खाएको देखिहाल्नु, फुपाकोबाट आउँछ फुपूको।
यो मेरो बुढीले चाहिँ सुँगुरको मासु खान्न, त्यही भएर यो कागको खुट्टा ल्याएर फ्राई गरिदिएको।
ल ल साथीहरू, अब खाएको भिडियो चाहिँ
लास्टै सानो
खानु
तपाईँहरूलाई नदेखाउँ, फुपाको च्यानलबाट आउँछ दामी होइन। म चाहिँ बाई बाई गर्छु है त। ल साथीहरू, अहिले चाहिँ हामी टक्क आज दामी खानासाना खाइयो, पेट पनि दामी के अरे के भन्थ्यो ए स्याटिस भयो क्या फुपा आज होइन।
पुटुस्सा भइयो।
आज दामी खाना खाएर चाहिँ अलिकति हाम्रो फुपाको काम छ अरे यहाँ बुर्जुमा, त्यही भएर चाहिँ बुर्जुमानमा हामी जाँदैछौँ। यतापट्टि हाम्रो फुपू हुनुहुन्छ। अनि फुपूले के पो गर्नुहुने भन्दै थियो,
पुटुस ए मोबाइलको कभर लगाउनु
मोबाइलको कभर अनि फुपाको आफ्नै सिम र ब्याङ्कको छ, त्यही भएर अहिले चाहिँ हामी बुर्जुमानतिर साइड जाँदैछौँ। हाम्रो फुपूले अघि दामी कपालमा तोरीको तेल लगाइदिएर अहिले त चाया पनि देखेको छैन होला नि त है।
है। अहिले चाहिँ अनुहार एकछिन त देख्दैन नि।
दामी फुपूले चाहिँ तोरीको तेल झार्नेर मेथी झार्नेर दामी मेरो अघि यस्तो लगाइदिनु भएको तपाईँहरूले भिडियोमा देख्यो होला, त्यही भएर मैले चाहिँ चाया छाया देख्ने होला। त्यही हो, अहिले चाहिँ यहाँनिर यस्तो दामीको घाम मजाको देखिरहेछ। अब हामी सायद यता के त फुपा यता जाँदैछौँ। अनि हाम्रो फुपू र फुपाको रवि गुरुङमा फुपाको भ्लग आइसकेको छ। हामीले मुकबाङ भिडियो बनाएको थियो आज, तपाईँहरूले हेरिदिनु होला। म डिस्क्रिप्सनमा चाहिँ लिङ्क पनि राखिदिन्छु, माया चाहिँ गर्नु पऱ्यो है साथीहरू। त्यही हो कुरा चाहिँ होइन फुपू। ल बाटो क्रस गर्नुपर्ने हुन्छ।
कसब राई यसले कसब राई पो अरे।
फुपूको कपालै हाम्रो फेरि फुपूको कपालै दामी डोप छ,
कपाल
कपडाले चाहिँ खायो क्या,
के कपडा
कपडा पनि डोपै छ।
मेरो स्वेटर लगाएर हिरोइन भएर हिँड्ने थियो नि।
नभन्नु त मेरो नभन्नु त।
ल दामी, अब हामी त्यहाँ तलतिर जान्छौँ, त्यसपछि भेटौँला। अति नै दामी भइरहेछ आजको दिन। अघि मैले बिहानदेखि नै सुरुदेखि नै भ्लग गर्ने भन्थेँ, तर अलिकति खासै कन्टेन्ट भेटिरहेको थिएन। त्यसपछि फुपा फुपूलाई भेटिसकेपछि एकदम रमाइलो, फुपा फुपू नै मान्छे यस्तो दामी रमाइलो, दामी रमाइलो भिडियो बवाल भएको छ।
उठेर हुन्छ कि बसेर उठेर हुन्छ कि बसेर हुन्छ।
एकछिन एकछिन सकेको छैन कुरा। अनि फुपा एकदम रमाइलो, फुपा फुपू मान्छे एकदम दामी रमाइलो, डोप सिट छ।
भ्लग एकदम रमाइलो हुन्छ, तपाईँहरूले देखिराख्नु भएको होला। त्यही भएर चाहिँ आजको भ्लग दामी हुनेवाला छ। अब हामी सायद यहाँनिर फुपाको काम सकेपछि मात्रै भेट्छौँ होला भन्दै ढुकुरलाई देखाइदिन्छु। ल साथीहरू, अहिले चाहिँ हामी हल्का फुपाको काम चाहिँ गऱ्यौँ, तर फुपाको काम चाहिँ भएन। त्यही भएर चाहिँ अब हामी फेरि फुपाको अर्कै काम परेको हुनाले चाहिँ जाँदैछौँ। बाटो क्रस गर्नुपर्ने हुन्छ यहाँबाट। चुई यस्तो हेर्दा त, माथि हेर्दा त आम्मामा रमाइलो पो हुने रहेछ त फुपू।
अन्त नि है ठुल्ठुलो बिल्डिङहरू।
देखाइदिउँ यस्तो पाराले मान्छेहरूलाई। कति सानो सानो बिल्डिङ मात्रै देखाउँछ भन्छ। ल हेर यहाँनिर ल, डबल ट्री बाई हिटलन हिट हिल ए हिल्टन पो रहेछ। डबल ट्री बाई हिटलन ए डबल ट्री बाई हिल्टन दामी छ। आज साँझ साँझ हुन आँट्यो, त्यही भएर एकदम रमाइलो ठाउँको छ। केटीहरू पनि दामी दामी हुन्छ यता चाहिँ। फुपू सुन्नु त, को केटीहरू क्या राम्री गयो क्या अहिले बिचमा।
मलाई पनि त्यस्तै के हो के भयो त राम्रो।
तपाईँलाई फुपाको छेउमा यस्तो भन्यो भने रिस उठ्छ कि रिस उठ्दैन? फुपाले यस्तो भन्यो भने रिस उठ्छ?
हल्का त रिस उठ्छ, तर मलाई पनि केटी भनेपछि केटी राम्रो देख्नु हुँदैन के हो, साँच्ची हो कि
किन रिसाउने हो र होइन? भन्नु त पायो होइन, भन्नु चाहिँ पायो।
राम्रो राम्रो देख्नु पायो होइन, तर माथि चाहिँ
राम्रोलाई राम्रो भन्नु पायो क्या फुपू, बुझेन?
हुन चाहिँ पाएन। त्यसलाई फेरि राम्रो।
फुपू एकदम रमाइलो छ है हाम्रो फुपू, लास्ट चाहिँ रमाइलो। फुपूसँग हिँडिसकेपछि एकदम दामी। फुपू चाहिँ एकदम भाइब्स क्रिएट गर्ने मान्छे जस्तो लाग्छ क्या मलाई, बुझेन फुपूले?
मलाई सोनु गुरुङसँग दिनभरि यसरी हिँड्न मन छ यही जाडो।
तपाईँहरू त झन् दुईजना हिँड्न थाल्यो नि त। आम्मा फुपा, हाम्रो फुपा चाहिँ लास्टै नै धेरै, यहाँ सुन्नु न, फुपा चाहिँ लास्टै धेरै बिजी हुनुहुन्छ है, पुरै पुरै टक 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 टक।
लास्टै क्या। अब यिनीहरूलाई कति बेला चाहिँ दुईजनालाई पचाएर म पुरै
हामी दुईजना चाहिँ ठ्याक्क पछाडि पछाडि हिँडिरहेको छौँ। अनि हाम्रो फुपा चाहिँ हल्का बिजी बिजी हुनुहुन्छ, त्यहाँ साथी बोलाउँदै हुनुहुन्छ अरे को, त्यही भएर अब हामी उता जाँदैछौँ।
मलाई छोडेर हिँड्छ रवि गुरुङ।
जस दामी छ आजको भ्लग, जस अलिअलि भए पनि खिचिँदैछ, त्यस्तो धेरै चाहिँ खतरा भएको छैन होला, तर रमाइलो छ नि होइन फुपू? हामीले रमाइलो गऱ्यौँ नि होइन?
हामी त रमाइलो।
अँ दामी नै रमाइलो गऱ्यौँ आज। खाइयो पनि ओपी खाइयो, खाएपछि स्याटिस भयो, रमाइलो भयो। अब यहाँबाट ठ्याक्क बाटो क्रस गर्छ, हामी माथिल्लोपट्टि जान्छौँ। यहाँनिर फुपूको लागि ठ्याक्क फोनको कभर हेर्दैछौँ।
खोलिदिनु।
ऊ त्यो तल आउँछ त एक्सम्याक्स फुपूको दामी फोन
यो पछाडि सफ्ट भएको हुँदैन
खै, त्यही लिने हो र? त्योभन्दा त ब्ल्याक ठिक छ नि फुपू। यो मलाई चाहिँ सही लागेको है खास चाहिँ।
ब्ल्याक मैले पनि देखिँदैन है।
तपाईँले त्यही पनि ठिक हुन्छ।
कलर कस्तो राम्रो लाग्यो।
खै एकचोटि पाउनु त। यो पनि ठिकै छ त, यस्तो दामी छ।
कस्तो छ 14 प्रो म्याक्सको?
यहाँ तपाईँले झन् दामी हुने, नहराउने पनि है, हातले ट्याक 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 बुझ्यो
कलर कस्तो छ हेर्नु त? कुन चाहिँ यो?
कस्तो देख्यो। अँ
यो कभरलाई फालिदिनु पऱ्यो।
तपाईँलाई दामी पिङ्की पिङ्की देख्छ होला खै।
भाँच्यो।
यता हेर्नु त, आम्मा दामी देखेछ।
कस्तो देख्यो बुढो? ए यो चाहिँ यो ट्याग हटाउ।
ल यस्तो गर्नु त म थम्बनेल राखिदिन्छु।
यो चाहिँ
हात होइन त्यही गरेर हात यस्तो गरेर
आज यस्तो क्या, आज यस्तो नि राम्रो देखियो।
गुड देखेछ अरे। माथि तपाईँ आफै हेर्नु नि, लाएर यहाँ ऐना हेर्नु न
होइन, एउटा फोटो त म नि खिच्छु हौ। Merry Christmas,
फेरि
Merry Christmas,
दामी माइकै माइक। ओके ल
bye bye.
दामी लियो दामी।
के थाहा है
के त भरे झ्याप्पै भाग्य हो नि, फेरि झ्याप्पै पऱ्यो भने त।
ल्याम्बो तिम्रैमा परिदियो भने
फुपू त लौ के गरेको? ए
तिनजनाको 30-30 हजार परिदियो भने सबभन्दा धेरै ठुलो प्राइस कुन हो?
होइन 30,000को काटेको छैन कसैले नि।
कतिको?
तपाईँ हामीले रमलको त्यो अब हिसाब गरेर दिन्छ हामीलाई। स्टेट अलि मिल्दैन क्या, हत्तपत्त गाह्रै हुन्छ, त्यही भएर दामी। अब हेरौँ न पऱ्यो भने भइहाल्यो।
सबभन्दा धेरै चाहिँ पैसा कति आउँछ?
सबैभन्दा धेरैको त 6वटा नम्बर हो। 6वटा नम्बरमा तपाईँको 6वटामा 6वटा मिल्यो भने 7 लाख रुपियाँ।
दुईटासम्म
7 लाख रुपियाँ?
अँ 7 6वटामा दुईवटासम्म मिल्यो भने चाहिँ पाउँदैन।
मिल्यो भने, भन्दा दुईटासम्म मिल्यो भने
त्यो चाहिँ अहिले म तपाईँहरूलाई रुममा गएर देखाइदिन्छु। त्यो चाहिँ कसो भने त्यो चान्समा हो क्या, त्यो चाहिँ दुईवटा पछाडिबाट ठ्याक्क मिल्यो भने चाहिँ उयो हुन्छ, न त तपाईँको त्यो सुपर सिक्सको चाहिँ होइन, सुपर सिक्सको चाहिँ जम्मा 6वटा हो।
कति हो? तिनटासम्म मिल्नुपर्छ।
अनि 1देखि 30सम्म तपाईँको 6वटामा 6वटा मिल्यो भने तपाईँले कति पाउँछ थाहा छ? 7 लाख दिराम। 7 lakhs क्या फुपू, 7 lakhs दिराम।
फुपा यताबाट जाउँ होला हौ कि कता जाने?
सबै टाउकोमा जुङ्गाल तेल लगाइदिइसकेको छ।
रमाइलो छ। बेलुका बेलुका त करमा साइडतिर पनि रमाइलो हुँदो रहेछ अहिले त है फुपा। मान्छेहरू बेलुका सबै अब ड्युटीबाट आएर यसो फ्रेस सेस ह्याङ आउट गर्छ नि त्यो त होइन, त्यही भएर रमाइलो छ है साथीहरू, एकदम रमाइलो छ है साथीहरू। करमामा चाहिँ तपाईँहरू करमा बस्नुहुन्छ भने यसो बाहिरतिर बेलुका निक्लिनु यस्तो दामी हुन्छ होइन फुपू?
त्यत्तिकै सकियो।
मलाई चाहिँ
आज त्यत्तिकै सक्यो।
भ्लग बनाइयो।
भ्लग बनायो फुपाको आज, फुपाको मुङमाङ भ्लग एकदम बबाल गइरहेछ।
तपाईँको भ्लगमा
अब ग्रुपमा गएर हेर्दाखेरि लगभग 100 चाहिँ हिट हानेको हुनुभयो है साथीहरू।
1K views पुग्यो मैले केक काट्छु।
अँ काटे काटे सेयर काटे नि होइन फुपू? फुपू त झन् पुरै नाच्छ। आम्माम क्या दामीको झिली मिली
विशाल पार्टी हान्नु।
झिलिमिली मायाको लहरी आए म त कसैलाई।
झिली मिली बनाएको हेर्नु त। अँगाला मान्न फुपालाई लैभरि हाम्रो फुपा र फुपू आम्माम। यहाँ हेर्नु न दामी देखेछ अरे यो त, यस्तो डोप देखेछ नि, डोप सेट देखेछ नि।
कस्तो राम्रो है।
भन्दा भन्दै आजको दिन पनि सकियो साथीहरू। अब साँझ हुने बेला हुन आँट्यो। कति बजे फुपू घडी हेर्नु एकचोटि?
5:36 यस्तो जहिले फुपूले यस्तो मात्रै हिँड्छ, कति राम्रो राम्रो कुखुराहरू छ यहाँनिर।
5:36।
यस्तो
अँ यिनीहरू दामी छ त अनि अब होइन, यहाँ पनि बन्दै रहेछ नयाँ।
यस्तो चाहिँ हेरिदिँदैन यहाँ पनि झिलिमिली हुन्छ होला।
हाम्रो बेस्ट सुपर मार्केट यो हो।
अँ बेस्ट सुपरमा यो दामी रहेछ त ल।
फ्रेस फ्रेस पाउँछ यहाँ।
के लाने हो र सब्जीहरू तपाईँ बनाएर खान्छ कि त बिहान के छ?
बिहान
साथीहरू अहिले चाहिँ हामी टक्क लगाएर अब घुम्यौँ एकछिन, रमाइलो गऱ्यौँ। अनि फुपूलाई चाहिँ अलिकति अझै घुम्नु मन छ अरे।
ए मलाई अझै घुम्नु मन छ कि गाउँ जाउँ न।
त्यही
कहाँ जाने हो झ्याउला अघि त्यहाँ त्यत्रो घुमेर आएको होइन।
म त हेर्छु मेरै बाटो खुट्टा तान्दै गर।
हौडा रहेछ नि यो त।
होइन ढिलो भइसक्यो, आज जाउँ क्या फुपू। भोलितिर घुम्न होइन फुपा, भोलि पर्सितिर। हामी चाहिँ अब जो साँझ पऱ्यो, फुपूलाई चाहिँ अलिकति नाइट भ्यू हेर्नु मन थियो, तर
ड्युटी पनि जानु पर्यो।
ड्युटी नै जानु पऱ्यो। त्यही भएर अब चाहिँ हामी रुम आइसक्यौँ फुपा फुपूको घरतिर। सो अब हाम्रो यहाँ फुपाले लक खोल्नुहुन्छ। ल thank you so much guys, जति पनि जनाले अहिलेसम्म भिडियो हेरिदिइराख्नु भएको थियो सबैजनालाई धन्यवाद, मनैदेखि माया छ। अनि जस भ्लग हेरेर रमाइलो नै लाग्यो होला तपाईँहरूलाई। अनि म चाहिँ अहिले यता अझै फुपूकोमै छु। म चाहिँ बिहान आएको थिएँ फुपू र फुपाकोमा। सो अब एकछिनमा म चाहिँ जान्छु उता। एकदम रमाइलो भयो। अनि thank you so much जति पनि जनाले अहिलेसम्म भ्लग हेरिदिइराख्नु भयो, एकदम मनैदेखि माया, यसरी नै माया साथ र सपोर्ट गरिदिइराख्नु होला तपाईँहरूले चाहिँ होइन। तपाईँहरूको थोरै थोरै मायाले गर्दाखेरि चाहिँ, थोरै थोरै माया र सपोर्ट चाहिँ मेरो लागि एउटा ठुलो प्रेरणा हो। त्यही भएर चाहिँ तपाईँहरूले सपोर्ट र माया गरिदिइराख्नु होला। अब बाँकी कुरा त्यस्तै हो। म चाहिँ यहाँनिर यस्तो उता हेरेर फुपूको दामी ऐना रहेछ, त्यही भएर हेरेर बोल्दैछु। अनि हाम्रो फुपू चाहिँ यता हुनुहुन्छ, झ्याप्प आम्मा। यता हेर्नु फुपू।
म त ऐना राम्रो पो राख्छु त।
अनि हाम्रो फुपूको ऐना चाहिँ दामी छ। त्यही हो, अब भ्लग हेरिदिनु भयो, धन्यवाद। अनि अब अर्को भ्लग नआउने जेलसम्म यसो कुरिदिनु होला, माया गरिदिनु होला, थोरै थोरै माया गरिदिनु, माया चाहिँ धेरै गरिदिनु, तर होइन सबैजनाले अलिअलि अलिअलि माया गरिदिनु भयो भने त्यो माया त फेरि हामी सामु आइपुग्दा चाहिँ एकदम दामी नै हुन्छ नि त।
धेरै धेरै गर्नु है माया, धेरै हुन्छ नि त।
अनि त्यही हो, फेरि पनि धन्यवाद सबैजनालाई। अनि I miss you baby, Sonu Gurung, टेटेट।